आदरणीय सेयर सदस्यहरू नमस्कार। म उमापति भट्टराई, मध्य नेपाल साकोसको सहायक कार्यकारी अधिकृत। दर्शकवृन्द, सेयर सदस्यले ऋण भुक्तान गर्नुपर्ने समस्या विभिन्न कारणले गर्दा आउन सक्छन्, तर समस्यासँग भागेर होइन, आफ्ना समस्या संस्थामा आएर साझा गर्ने बानीले हरेक समस्याको समाधान निस्कन सक्छ। हरेक समस्याका समाधानहरू छन्, समाधान गर्नेतर्फ हामी अगाडि बढौँ। संस्था र सदस्य दुवैको हित यसरी नै हुन्छ भन्ने लाग्छ। आज पनि तपाईँहरूको सामु यिनै जानकारी लगायतका विषयहरू समेटेर कार्यक्रम मध्य नेपाल चौतारी लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। यो मध्य नेपाल चौतारी कार्यक्रम केवल संस्थाको गतिविधि जानकारी दिने माध्यम मात्र होइन, यो त तपाईँ सेयर सदस्यहरूको आवाज हो, तपाईँहरूको सहभागिता हो र तपाईँहरूको सहकार्यबाट निर्माण भएको चौतारी हो। हामी विश्वास गर्छौँ सहकारी संस्था तब मात्र सफल हुन्छ जब संस्थाका सेयर सदस्यहरू सक्रिय, सचेत र समर्पित हुन्छन्। त्यही कारणले यो कार्यक्रम मार्फत तपाईँहरूसँग आत्मीय सम्बन्ध गाँस्ने, संस्थाका योजनाहरू सदस्यसम्म पुर्याउने र तपाईँका राय सुझाव सुन्ने संवाद मञ्चको रूपमा निरन्तर प्रस्तुत हुँदै आएका छौँ। सहकारी संस्थामा सदस्य हुनु केवल सेयर खरिद गर्नु मात्र होइन, संस्थाको हरेक क्रियाकलाप, यात्रा र जिम्मेवारीमा सहयात्री हुनु पनि हो। हामी यही सोचलाई साथ लिएर मध्य नेपाल चौतारीलाई अझै जीवन्त, सहभागी र उपयोगी बनाउने प्रयत्नमा छौँ। यो श्रृङ्खला हरेक महिनाको 10 गते साँझ 7:30 बजे 103.8 ह्याप्पी एफएम र संस्थाको फेसबुक पेज र युट्युब च्यानलमा एकैसाथ प्रसारण हुँदै आइरहेको छ। आज हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको 24औं श्रृङ्खला, जहाँ रहनेछ सदस्य केन्द्रित गतिविधिहरूको विवरण, सदस्यको सफलताको कथाहरू, संस्थाको पारदर्शिता प्रतिबिम्बित गर्ने तथ्याङ्कहरू र आगामी योजना र सेवा सुधारतर्फका हाम्रो प्रतिबद्धताहरू। यस कार्यक्रम मार्फत हामी तपाईँहरू सामु संस्थाले अघिल्लो एक महिनाभर सञ्चालन गरेका वित्तीय तथा गैरवित्तीय कार्यक्रमहरूको विस्तृत जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सुरुवात गरौँ मध्य नेपाल गतिविधिबाट। संस्थाले 2083 जेठ 8 गते सञ्चालक समितिको नियमित बैठक सम्पन्न गरेको छ। जेठ 9 गतेदेखि 15 गतेसम्म सबै सेवा केन्द्रहरूको व्यवस्थापन उपसमिति बैठकहरू सम्पन्न भएका छन्। सेवा केन्द्रहरूको हरेक बैठकमा अघिल्लो महिना उत्कृष्ट कारोबार गरेका सेयर सदस्यहरूलाई उत्कृष्ट सदस्य घोषणा गरी सम्मान गर्ने गरिएको छ। यसै सन्दर्भमा 2083 वैशाख महिनामा उत्कृष्ट सदस्य बन्न सफल हुनुहुनेमा नवप्रगति सेवा केन्द्रबाट मिना खरेल, परोपकार सेवा केन्द्रबाट गोकर्ण पौडेल, दिव्यपुरी सेवा केन्द्रबाट भावना चौधरी पौडेल, देवचुली सेवा केन्द्रबाट कल्पना सुवेदी, शुभकामना सेवा केन्द्रबाट चोलाकान्त थापा छेत्री, पिठौली सेवा केन्द्रबाट कृष्णदेवी भट्टराई, पृथ्वी सेवा केन्द्रबाट जानकी भट्टराई, विश्ववती सेवा केन्द्रबाट इन्दिरा सापकोटा पौडेल, रजर सेवा केन्द्रबाट मणिलाल बस्याल र फारम सेवा केन्द्रबाट जमुना चपाईलाई सेवा केन्द्र व्यवस्थापन उपसमितिको जेठ महिनाको मासिक बैठकबाट सम्मान गरिएको छ। संस्थाले हाल क्युआर कोड सेवा सुरु गर्दै प्रविधि मैत्री सहकारीको यात्रालाई तीव्र गतिको रूपमा अगाडि बढाएको छ। अब सेयर सदस्यले जुनसुकै बैंक वा वित्तीय संस्थाबाट सिधै आफ्नो ऐच्छिक खातामा रकम स्थानान्तरण गर्न सक्नेछन्। साथै एसएमएस सेवा, मोबाइल ब्याङ्किङ र क्युआर कोड प्रयोग गरेर वित्तीय कारोबार गर्न सक्ने व्यवस्था अझ सशक्त बनाइएको छ भने संस्थाले ई-टेलर सेवा सञ्चालनमा ल्याएको छ, जसको माध्यमबाट तपाईहरूले चेक रहित कारोबारबाट नगद रकम नै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै कनेक्ट आइपिएसमा समेत संस्थाको आबद्धता रहेकाले यसको प्रयोग मोबाइलबाट भएमा 2 लाख रुपियाँसम्म र वेब बेस भएमा 20 लाख रुपियाँसम्म सजिलै रकम ट्रान्सफर गरी आफ्नो ऐच्छिक बचत खातामा सिधै जम्मा गर्न सकिने व्यवस्था मिलाइएको छ। यी सुविधाहरूबाट समयको बचत, जानकारीमा पारदर्शिता र तपाईँको खातामाथिको आफ्नै पूर्ण नियन्त्रण, यी सबै सुविधा अब तपाईँको आफ्नै मोबाइलमा। यदि तपाईँले यी प्रविधि मैत्री सेवाहरू अझै प्रयोग गर्नुभएको छैन भने आफू आबद्ध रहेको सेवा केन्द्रमा सम्पर्क गर्नुहोस् र फारम भरेर सेवा सक्रिय गर्नुहुन विशेष अनुरोध गर्दछौँ। मध्य नेपाल साकोसले गरेका गैरवित्तीय कार्यक्रम अन्तर्गत जेठ 19 गते फारम सेवा केन्द्रको आयोजनामा देवचुली 17 स्थित ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीहरूबीच वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। विद्यार्थी लक्षित वित्तीय साक्षरता कार्यक्रममा विद्यार्थीहरूलाई बचतको महत्त्व, वित्तीय व्यवस्थापन, डिजिटल प्रविधिको सुरक्षित प्रयोग तथा सहकारी संस्थाको भूमिका सम्बन्धी व्यवहारिक तथा ज्ञानमूलक जानकारी प्रदान गरिएको थियो। प्रशिक्षणका क्रममा विद्यार्थीहरूले वित्तीय विषयसँग सम्बन्धित विभिन्न जिज्ञासा राख्दै सक्रिय सहभागिता जनाएका थिए। संस्थाले आफ्ना सदस्यहरूको हित, सुरक्षा तथा आर्थिक संरक्षणलाई उच्च प्राथमिकता राख्दै आएकोमा संस्थाका सेयर सदस्य देवचुली 9 निवासी स्वर्गीय रिखीमाया सिंजालीको असामयिक निधन पश्चात उहाँको परिवारलाई आर्थिक सहायता प्रदान गर्ने उद्देश्यले ऋण बिमा बापतको रकम हस्तान्तरण गरिएको छ। संस्थाले सदस्य संरक्षण तथा सामाजिक उत्तरदायित्वप्रतिको आफ्नो प्रतिबद्धतालाई निरन्तरता दिँदै स्वर्गीय सिंजालीको नाममा रहेको ऋण बिमा दाबी रकम जेठको 19 गते 3,10,000 रुपियाँ बराबरको चेक परिवारलाई हस्तान्तरण गरेको हो। यस्तो व्यवस्थाले सदस्यको दुःखद परिस्थितिमा परिवारलाई आर्थिक भार न्यूनीकरण गर्न महत्त्वपूर्ण सहयोग पुगेको छ। संस्थाको ऋण अनुगमन तथा निरीक्षण कार्य दिव्यलक्ष्मी सेवा केन्द्र अन्तर्गत जेठ 20 गते संस्थाबाट ऋण लिएका सदस्यहरूको कारोबार र सदुपयोगिता मूल्याङ्कन गरिएको छ, जसबाट ऋण सही उद्देश्यमा प्रयोग भएको सुनिश्चित गर्दछ र दुरुपयोग रोक्दछ। अनुगमन र निरीक्षण प्रक्रियाबाट ऋणी सदस्यको वित्तीय अवस्था, ऋण फिर्ता गर्ने क्षमताको मूल्याङ्कन तथा आवश्यक परामर्श प्रदान गर्न सकिन्छ। यसले ऋण असुली सुधार गर्न, जोखिम न्यून गर्न र संस्थाको पुँजी सुरक्षित राख्न सहयोग पुर्याउँछ, जसले दीर्घकालीन रूपमा संस्थाको विश्वसनीयता र स्थायित्वमा योगदान दिने गरेको छ। जेठ 21 गते शुभकामना सेवा केन्द्रको आयोजनामा देवचुली 11 को वडा कार्यालयको सभा हलमा सहकारी शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। समुदायमा वित्तीय चेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजित कार्यक्रममा सहभागीहरूलाई सहकारीको अवधारणा, बचतको महत्त्व, वित्तीय अनुशासन, आय व्यय व्यवस्थापन तथा भविष्यलाई आर्थिक रूपमा सुरक्षित बनाउने उपायहरूबारे जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा संस्थाका गतिविधिहरूसँगै वित्तीय व्यवस्थापनका व्यवहारिक पक्षहरूबारे समेत प्रशिक्षण दिइएको थियो। जेठ 27 गते दिव्यपुरी सेवा केन्द्रको आयोजनामा श्री शान्ति सिर्जना आधारभूत विद्यालयका विद्यार्थीहरूबीच विद्यार्थी लक्षित वित्तीय साक्षरता तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विद्यार्थीहरूलाई बचतको महत्त्व, वित्तीय अनुशासन, प्रविधिको सुरक्षित प्रयोग तथा सहकारीका गतिविधिहरूबारे जानकारी प्रदान गरिएको थियो। सहभागी विद्यार्थीहरूले उत्साहपूर्वक जिज्ञासा राख्दै अन्तर्क्रियात्मक रूपमा कार्यक्रममा सहभागिता जनाएका थिए। जेठ 28 गते शुभकामना सेवा केन्द्रको आयोजनामा देवचुली 11 एकाता टोलमा सहकारी शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। समुदाय स्तरमा वित्तीय चेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजित कार्यक्रममा सहभागीहरूलाई सहकारीको महत्त्व, बचतको आवश्यकता, वित्तीय अनुशासन तथा आर्थिक व्यवस्थापनका विविध पक्षबारे जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा बचत गर्ने बानीको विकास, आय व्यय व्यवस्थापन तथा भविष्यलाई आर्थिक रूपमा सुरक्षित बनाउन अपनाउनु पर्ने व्यवहारिक उपायहरूबारे समेत जानकारी प्रशिक्षण मार्फत दिइएको थियो। संस्थाद्वारा जेठ महिनामा 10 जना सुत्केरी सेयर सदस्यहरूको भेटघाट, बाल बचत खातामा रु 50,000 भन्दा माथि जम्मा गर्ने 52 जना बाल बचतकर्ताहरूको जन्मदिनको उपलक्ष्यमा शुभकामना तथा उपहार प्रदान, 3 जना सेयर सदस्यहरूको निधनमा परिवारमा समवेदना व्यक्त गर्दै रु 60,000 राहत रकम हस्तान्तरण गरिएको हो। जेठ महिनामा करिब 300 जना सेयर सदस्यहरूलाई घर दैलो कार्यक्रम मार्फत भेटघाट गरी सेवा सुविधाबारे जानकारी आदान प्रदान गरिएको छ। यी त भए संस्थाले जेठ महिनाभरि सञ्चालन गरेका गैर वित्तीय कार्यक्रमहरूको जानकारी। अब लागौँ संस्थाको वित्तीय जानकारीतर्फ। 2083 जेठ मसान्तसम्म आइपुग्दा संस्थामा 27,020 जना सेयर सदस्यहरूको आबद्धता रहेको छ भने 6,431 जना बाल बचतकर्ताहरू रहेका छन्। सेयर सदस्यहरूको कुल बचत रु 1,30,42,17,856 रुपियाँ रहेको छ भने 3431 जना सेयर सदस्यहरूले रु 1,21,53,47,981 रुपैयाँ ऋण रकम परिचालन गरिरहेका छन्। संस्थामा सेयर सदस्यहरूको सेयर पुँजी 14,02,46,800 रुपैयाँ, जगेडा कोष 11,93,70,717 रुपैयाँ, अन्य कोष 44,46,930 रुपैयाँ, संस्थागत कोष 12,01,29,613 रुपैयाँ सहित रु 1,70,39,99,633 रुपैयाँ वासलात रहेको संस्थाको 24.42% तरलता कायम रहेको छ। संस्थामा 2083 जेठ महिनामा 150 जना सेयर सदस्य र 51 जना बाल बचतकर्ता थप भएका छन्। जेठ महिनामा संस्थाले 130 जना सेयर सदस्यहरूलाई 7,04,82,000 रुपैयाँ ऋण लगानी गरी कृषि, व्यापार, व्यवसाय तथा उद्यमशीलतामा जोड दिएको छ। हालसम्म संस्थामा आबद्ध रहनुभएका सेयर सदस्यहरूमध्ये अधिकांश सेयर सदस्यहरू सक्रिय रहनुभएको छ भने केही निष्क्रिय रहनुभएका सेयर सदस्यहरूलाई यसै कार्यक्रम मार्फत पनि हामी सक्रिय हुनुहुन विशेष अनुरोध गर्दछौँ। संस्थाले 6 महिनासम्म मासिक बचत नियमितता नभएका सदस्यहरूलाई निष्क्रिय सदस्यमा गणना गर्ने गरेको छ। संस्थाबाट प्रदान गरिने अतिरिक्त सुविधाहरू जस्तै सदस्य राहत, सुत्केरी भेटघाट, साधारण सभामा उपस्थित बिमा वा भत्ता लगायतका विविध सुविधाहरू सक्रिय सदस्यहरूलाई मात्र उपलब्ध गराउने भएकाले जति पनि सदस्यहरू मध्य नेपालमा आबद्ध हुनुहुन्छ, आबद्ध भएका सबै सेयर सदस्यहरूलाई मासिक बचत नियमित गरी सक्रिय हुनुहुन विशेष अनुरोध गर्दछौँ। अब लागौँ कार्यक्रमको दोस्रो खण्डतर्फ। संस्थाबाट प्रदान गरिएका सेवा लिई आफ्ना पेसा व्यवसाय सञ्चालन गरिरहेका सेयर सदस्यहरूको प्रतिक्रिया के छ त? आउनुहोस् सुनौ सेयर सदस्यहरूको सफलताको कथा।
नमस्कार, म पारु श्रेष्ठ, न्यू दाउन्ने देवी ड्राइभिङ सेन्टरको सञ्चालिका, मध्य नेपाल सहकारी संस्थाको सेयर सदस्य। हाम्रो यो अफिस चाहिँ मध्य नेपाल सहकारी संस्थाको नजिकै कालीगण्डकी चोक 2 नम्बर वार्डमा पर्छ। हाम्रो ट्रायल सेन्टर चाहिँ कुसुमघाट टोलमा पर्छ, नारायणीको किनारमा। हाम्रो चाहिँ स्कुटर बाइकको ट्रायल साथसाथै हामीले अब ट्रायलमा कसरी जाने, ट्रायलको लागि कसरी ट्रायल दिनेदेखि लिएर थ्योरी क्लासहरू सबै हामीले सञ्चालन गरेको छौँ। हामीले 2077 सालदेखि सुरु गरेको हो। त्यतिखेर हाम्रो यो सानो अफिस मात्रै थियो, एउटा गाडी, एउटा स्कुटर, एउटा बाइकदेखि हामीले सुरुवात गऱ्यौँ। अहिले चाहिँ हामीसँग 4वटा गाडी छ, प्लस दुईवटा स्कुटर, दुईवटा बाइक हुँदै हामीले अहिले ट्रायल सेन्टर पनि अब यो गैँडाकोटमा एरिया सानो भए पनि हामीले अब होइन, अब ट्रायल कटाउन पर्छ, ट्रायलको लागि फोकस गर्न पर्छ। मान्छेहरू सबै ट्रायलको लागि सिकेर हामीले एकदम धेरै ट्रायल कटाएर लाइसेन्स निकाल्ने त्यही टार्गेटलाई लिएर हामीले ट्रायल सेन्टर सञ्चालन गरेको छौँ। अहिले हाम्रो यो ट्रायल सेन्टर चाहिँ 5 वर्षदेखि सुरु गऱ्यौँ। लगभग 99%ले ट्रायल कटाउनु भएको छ। अरू पनि अब नकटाउने पनि हुनुहुन्छ। नकटाउनलाई चाहिँ फेरि सुरुदेखि हामीले परामर्श गरेर सिकाइराखेका छौँ। अब सबैजना सक्सेस भइन्छ भन्ने, एकैचोटि भइन्छ भन्ने हुँदैन, कोसिस गर्नुपर्छ, कोसिस गरेपछि अवश्य सफल भइन्छ। हाम्रो यो चितवनदेखि यता हर्कपुर रजरदेखि आउनुहुन्छ। हाम्रो यो म्याक्सिमम चाहिँ यही गैँडाकोटको हुनुहुन्छ। मध्य नेपाल चाहिँ हाम्रो यो कालीगण्डकी चोक हाम्रो यो अफिसदेखि धेरै नजिक छ। उहाँहरू चाहिँ पैसा उठाउन यहीँ अफिसमा आउनुहुन्छ। अनि लोन अब जस्तै कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि आफूसँग भएकोले मात्र प्राप्त हुँदैन, लोन लिनै पर्ने हुन्छ। कारोबार गर्नको लागि कुन संस्थाबाट लिँदा ठिक हुन्छ भनेर मैले विचार गर्दाखेरि चाहिँ मध्य नेपाल धेरै राम्रो लाग्यो। सेभिङको लागि पनि अफिसमै आउनुहुन्छ, सेभिङ उठाउनको लागि, प्लस लोनको लागि पनि अफिसमै आइदिनुहुन्छ। हामी अफिससम्म, उहाँ मध्य नेपालको अफिससम्म पनि जाने दुःख गर्न पर्दैन, यहीँ अफिसमै आइदिनुहुन्छ। धेरै सजिलो छ, धेरै राम्रो लाग्यो।
मैले अरू संस्थाहरू पनि हेरेको छु, त्यो हेरिकन चाहिँ मध्य नेपाल धेरै राम्रो लाग्यो मलाई। एकदम सजिलो, छिटो, कागजी प्रक्रियाहरू पनि धेरै सजिलो, छिटो, राम्रोसँग भयो, सजिलो छ, राम्रो छ। अहिले युवाहरू विदेश गइरहनु भएको छ। मैले चाहिँ अब नेपालमै केही गरौँ, यहीँ अब सानोतिनो केही गरौँ भनेर यो व्यवसाय सुरु गरेँ। जो पनि विदेश जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ मैले यहीँ पनि केही गर्न सकिन्छ, थोरै धेरै केही गर्न सकिन्छ भन्ने सल्लाह दिन चाहन्छु। मध्य नेपाल धेरै राम्रो छ, सजिलो, छिटो, सुविधायुक्त। हजुरहरूले लोन खान चाहनुभयो भने पनि सजिलै छिटै सुविधायुक्त तरिकाले लिन सक्नुहुन्छ।
नमस्कार, म ललन गिरी हो। म रेशमी खाजाघर अनि म मध्य नेपालको सदस्य। कालीगण्डकी चौकमा छ हाम्रो। त्यहाँ समोसा पाइन्छ, पकौडा सकौडा पाइन्छ, त्यही माछा मासु पाइन्छ। म त होटल लाइनको पहिल्यैदेखि हो, यहाँ आएर गरेँ हो। अनि व्यवसाय ठिकै छ, खाना पुग्छ, सबै भाडासाडा पुग्छ र त्यही हो। मेरो आफ्नै गाउँमा पसल थियो, अब त्यहाँ छोडेर आएर यहाँ गरेको। यहाँ बसेको 11 वर्ष भयो। सोध्नु आउनुभएको थियो, त्यो राम्रो लागेर मैले खोलेँ। राम्रै गर्नुहुन्छ, ठिकै ठिकै राम्रो गर्नुहुन्छ नि। अप्ठ्यारो भएको छैन, मेरो काम बेला बेला भइरह। अब 7 वर्ष 6 वर्ष हुन लाग्यो। त्यही दिन दिनको बचत राख्ने, आफ्नो काममा जति लाग्ने जति लिने दिने। गाह्रो ठिकै ठिकै छ हाम्रो, धेरै खासै गाह्रो छैन। हामी जति सक्छु जति लिन्छु दिन्छु। अब के भन्ने, हाम्रो त नेपालमा ठिक लागे आफ्नो नेपालमा बसेर आफ्नो व्यवसाय गरेर हाम्रो गर्ने, खाने कमाउने। राम्रो मान्छेले अब हामीलाई सम्पर्क गर्नु पनि राम्रै छ भनेर भनिदिन्छु।
मेरो नाम त रवि कुमार ठाकुर पर्यो। अनि पसलको नाम चाहिँ श्री पशुपतिनाथ मोटरसाइकल वर्कसप भयो, न्यू श्री पशुपतिनाथ मोटरसाइकल वर्कसप। अनि मैले पसल गर्न लागेको त 9-10 वर्षभन्दा बढी भयो। यो गैँडाकोट 2 मा पर्छ। अनि हाम्रो बाइकको काम पनि हुन्छ। अनि त्यसपछि चाहिँ पार्ट्सहरू, बाइकको पार्ट्सहरू पनि मूल्य नर्मली सुपथ मूल्यमा बेचिन्छ, सामानहरू पनि सेल गरिन्छ। यहाँ अफिस खुलेपछि चाहिँ हामीले त्यहाँबाट सेयर सदस्यहरू बनेर काम भएको हो। लगभग 3-4 वर्ष त भयो। राम्रै सपोर्ट गरे उनीहरूले त, त्यहाँको काम गर्ने मान्छेले राम्रै सपोर्ट गरे हो। अब लोनहरू लिनलाई नि राम्रै सपोर्ट गरिदिएको हो। कस्टमरसँग सबभन्दा पहिला कुरा मिठो बोल्न पर्यो, ग्राहकलाई भनेको जस्तो काम गरेर दिन सक्न पर्यो, त्यो हिसाबको हुन्छ। मान्छेले जुन हिसाबको सामान खोज्यो त्यही अनुसारको दिन सक्न पर्यो, त्यो हिसाबले हामीले गरेर आएको भएरै धानेको हो। आफ्नै सिप सिक्यो सुरुमा, अब सुरुदेखि नै काम गर्दाखेरि यही हामीलाई होइन विदेश नजाऊँ यही गरौँ केही भन्ने हिसाबले गरेको। मध्य नेपालको अब जस्तो सुविधा पहिला त राम्रै थियो, अहिले चाहिँ अलिकति सुधार गर्न पर्ने छ। जस्तो व्यवसाय जुन सदस्य राम्रो छ त्यसलाई सपोर्ट गर्न पर्यो, त्यो हिसाबले हिँड्न पर्यो। जो राम्रो छैन त्यसलाई त साइड लाउनु छ नै, त्यो जो पनि त्यही हो सिस्टम त्यसको। तर जसले राम्रो गरिरहेछ, जसको सदस्यताको व्यवहार पनि राम्रो छ, त्यो हिसाबले हिँड्न पर्यो।
यहाँहरूले भर्खर हेर्नुभयो सेयर सदस्यहरूको सफलताको कथा। यी सफलताका कथा कथा मात्र होइनन्, यी त प्रेरणाका स्रोतहरू पनि हुन्। सेयर सदस्यहरूलाई हरेक दिन सेवा प्रदान गर्दै आइरहँदा सदस्यहरूले दिनुभएका राय, सल्लाह, सुझावहरू र अन्तर्क्रिया तथा कार्यक्रमहरूबाट प्राप्त सल्लाह र सुझावहरूलाई अनुसरण गर्दै सदस्य सेवालाई थप स्तरीय बनाउँदै लाने प्रयास गरिरहेका छौँ। संस्थाले मासिक रूपमा के काम गर्ने वार्षिक क्यालेन्डरमा लेखी सोही अनुसार कार्य जिम्मेवारी समेत प्रदान गरेको छ। यसै सन्दर्भमा 2083 असार महिनाको कार्ययोजना यस्तो रहेको छ। असार महिनाको 2 गते कर्मचारी नियमित बैठक, 4 गते सञ्चालक समितिको नियमित बैठक, 6 र 7 गते ऋणमा काम गर्ने कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिम, 8 गते विभिन्न उपसमितिहरूको क्षमता अभिवृद्धि कार्यक्रम र 9 गतेदेखि 15 गतेसम्म सेवा केन्द्र व्यवस्थापन उपसमितिको बैठक सम्पन्न गर्ने कार्ययोजना समावेश भएको छ। संस्थाले यस महिना 17 गते ऋण सदुपयोगिता अनुगमन तथा निरीक्षण गर्ने, 18 गते संस्थाका सबै उपसमितिहरूबीच विस्तारित मञ्च, 21 गते सल्लाहकार र लेखा सुपरिवेक्षण समितिबीच विस्तारित मञ्च र 26 गते वार्षिक कार्ययोजना तथा बजेटमा छलफल तथा पारित गरी अघि बढ्ने संस्थाको कार्ययोजनामा समावेश भएको छ। संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत यस मध्य नेपाल चौतारी कार्यक्रमबारे केही राय सुझावहरू भएमा madhyanepal.businessdepart@gmail.com मा पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। भने संस्थागत सुझाव राख्नु परेमा यस स्क्रिनमा देखिएको क्युआर कोड स्क्यान गरी यहाँहरूले आफ्ना अमूल्य सुझाव राख्न सक्नुहुनेछ। मध्य नेपाल चौतारी सदस्यहरूको आवाज हो। सेयर सदस्यहरूको विश्वास, संस्थागत पारदर्शिता, समिति, उपसमिति र कर्मचारीहरूको समर्पणले भरिएको गाथालाई मासिक रूपमा बिसाउने चौतारी हो। कार्यक्रमको बारे सकारात्मक सुझाव र सल्लाहको अपेक्षासहित आजको कार्यक्रम यहीँ सम्पन्न गर्दैछु। तपाईहरूको आर्थिक समृद्धि, सुस्वास्थ्य र सफलताको कामना गर्दै म उमापति भट्टराई पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।